दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले यानार टेलिभिजनसँगै लम्कीमा रहेको हाम्रो मालिका, सुखडमा रहेको रेडियो अपी एफएम, मसुरियामा रहेको सुनौलो एफएम र टिकापुरमा रहेको गोजाली एफएमबाट एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। आज हामी एकजना युवा नेतासँग कुराकानी गर्दैछौँ। नेकपा एमालेका प्रदेश सदस्य राजबहादुर शाही आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ। उहाँ सामाजिक रूपमा पनि विभिन्न क्लबसँग सक्रिय रहनु भएको छ। विभिन्न विद्यालय व्यवस्थापन समितिमा पनि उहाँ चाहिँ लागिराख्नु भएको छ। त्यो सँगसँगै लम्कीमा उहाँले दिवस ड्राइभिङ सेन्टर सञ्चालन गरिराख्नु भएको छ। नेताले काम गर्नु हुँदैन भन्ने धारणा छ। त्यो सँगसँगै युवा नेता भएर पनि सामाजिक काममा सक्रिय र आफ्नो जीविका चलाउनका लागि उहाँले आफ्नो पेसा र व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ। आज हामी यसै विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि विशेष गरी यो ड्राइभिङ सेन्टर छ। ड्राइभिङ सेन्टरलाई चाहिँ मैले विगतदेखि पनि चलाउँदै आएको हो, अहिले पनि चलाइरहेको छु। नेपालमा दक्ष जनशक्तिको उत्पादन अलिकता कम भएको कारणले गर्दा मैले गरिरहेको यो पेसालाई चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने एउटा थलो बनाउन खोजिरहेको र बनाइरहेको पनि छु, त्यहीलाई दिइरहेको छु।
राजबहादुरजी, जस्तो अब पछिल्लो समयमा राजनीतिमा लाग्ने मान्छेले काम गर्नु हुँदैन भन्ने धारणा छ, त्यो सँगसँगै अहिले युवाहरू त विशुद्ध राजनीतिमै सक्रिय जस्तो देखिया छ। त्यो बिचमा पनि तपाईँ एउटा ड्राइभिङ सेन्टर चलाएर बस्नु भएको छ। उहाँहरूका लागि तपाईँको केही भनाइ छ छुट्टै आफ्नो धारणा?
हजुर, युवाहरूले काम गर्नु हुँदैन, राजनीतिमा लाग्नु हुँदैन भन्ने खालको योलाई चाहिँ म चिर्न चाहन्छु। विशेष गरी त्यो राजनीतिमा मात्रै लाग्ने हो भनेदेखि जीविकोपार्जन गर्न पनि गाह्रो हुने, प्लस राजनीतिमा लागिसकेपछि अर्को धन्दा आफूले केही गरेन भनेपछि पछि गएर त्यो नेता कस्तो बन्ने भन्ने खालको पनि प्रश्न उठ्न जान्छ। त्यसपछि उसले भ्रष्टाचार गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू त्यसैमा निर्भर हुन थाल्यो भने, राजनीतिमा मात्रै निर्भर हुन थाल्यो भने पनि उसको जीविका नचल्ने कारणले गर्दा उसले भ्रष्टाचार गर्छ भनेर मैले चाहिँ यसरी थालनी गर्नुपर्छ है भन्ने एउटा यो सिकाइको पाटो पनि हो र यसरी जानुपर्छ भन्ने मैले सबैलाई अनुरोध पनि गरेँ।
तपाईँको बुझाइमा राजनीति के हो खास? युवाले किन राजनीति गर्ने?
राजनीति भनेको परिवर्तन हो, राजनीति भनेको विकास पनि हो। राजनीति बिना देश चल्न सक्दैन। राजनीतिलाई हामीले अपहेलना पनि गर्नु हुँदैन। राजनीतिले गर्दा नै आज हामी जहाँ छौँ जे छौँ मार्गदर्शन हो भन्न चाहन्छु म राजनीति। हुन त धेरैले भन्छन् राजनीति एउटा फोहोरी खेल हो भन्छन्, मलाई लाग्छ त्यो नबुझ्नेहरूको लागि हुनसक्छ त्यो फोहोरी खेल। त्यहाँभित्र रहेका कतिपय मानिसहरू त्यस्ता हुन्छन्, त्यो कारणले नै मानिसहरूले यो राजनीतिक खेल चाहिँ फोहोरी हो भन्छन्। तर विशुद्ध रूपमा त्यो राजनीति गरियो भने देशको मुहार फेर्ने एउटा पाटो हो भन्छु म चाहिँ।
तपाईँ अहिलेसम्मको जुन परिवेशमा राजनीतिमा लागे भन्नुभयो, के पाउनुभयो? युवाले चाहिँ के पाए, तपाईँले के पाउनुभयो? विशेष त परिवर्तनका तपाईँले कुरा गर्नुभयो, परिवर्तनसँग हाम्रो जीवन स्तर परिवर्तन भयो या भएन? राजनीतिले के हाम्रो जीवन परिवर्तन गर्न सिकायो सिकाएन, या युवाहरू नबुझी राजनीतिमा लागेर सक्रिय पनि राखेको अवस्था छ? तपाईँले के पाउनु भएको छ?
एकदम एकदम सान्दर्भिक क्वेसन थियो यो। के पाउने के नपाउने भन्दा पनि एक त देशलाई बनाउनु छ, युवा नलागी पनि हुँदैन। देश विश्व जुनसुकै ठाउँलाई पनि परिवर्तन गर्नका निमित्त युवा लाग्नुपर्छ र आफ्नो लागि मात्रै नभइकन आउने पिँढीहरूको लागि पनि अझ राम्रो मार्गदर्शन दिनलाई राजनीतिमा छिर्नुपर्छ। र म त भन्छु अधिकांश युवाहरूलाई यो बुझ्नुहोस् है, राजनीति भनेको के हो बुझ्नुहोस् भन्छु म। फेरि के पाउने भन्ने कुरा, मैले के पाएँ भन्ने कुरामा त्यो विशेष कुरा होइन, हाम्रो आउने पिँढीले के पायो भन्ने कुरा विशेष हो। हिजोका दिनमा हाम्रा अग्रजहरूले स्वच्छ रूपमा राजनीति गरिदिएको भए र स्वच्छ रूपमा यो नेपाललाई बनाउन मात्रै लाग्दिएको भए आज हाम्रो देशमा हाम्रा युवाहरू खाडी पुग्नु पर्दैन थियो। त्यही नलागेको कारणले गर्दा म त भन्छु परिवर्तन अझ पनि भएको छैन, अझ परिवर्तन गर्न बाँकी छ। अहिले आएको हाम्रो संहिता भन्छौँ हामी, सङ्घीयता ल्याउने पनि यो युवाकै हातको खेल हो र युवाले नै ल्याएको हो। अझ भएन भने, अझ पनि यो सङ्घीयताले काम गरेन भने अझ पनि यो देशमा राजनीतिक परिवर्तन हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
तर राजनीति सँगसँगै जोडिएका तपाईँले पनि अहिले यदि ड्राइभिङ सेन्टर चलाउनु भएन भने तपाईँको घर धान्न गाह्रो छ। हामी मुलुकमा परिवर्तन आयो भन्छौँ, तर मुलुकमा परिवर्तन आउनका लागि तपाईँ जस्तै लाखौँ युवाले यो देशमा मेहनत गरिराखेका छन्। त्यो सँगसँगै चाहिँ यो देशका हरेक आन्दोलनमा चाहिँ उनीहरूले साथ पनि दिएका छन्। तर खै युवाको जीवनस्तरमा परिवर्तन भयो त्यो त देखिँदैन।
हो, एकदमै राम्रो क्वेसन। यो युवाहरू आफै पनि हामी कहाँ भएको युवाहरू अलिकता जनचेतनाको पनि कमी हो कि भन्ने पनि लाग्छ मलाई। हामी आफैले पनि केही गर्नुपर्छ है भन्ने खालको मानसिकता हामी युवामा पनि हुनुपर्छ। र देशको स्थिति त बिग्रेकै छ, अब सब्रिने बाटोतिर गइरहेको छ र भनिरहेका छन् साथीहरूले पनि परिवर्तन गर्छौँ भन्ने खालको कुराहरू पनि गरिरहेका छन् र युवाहरूलाई यहीँ स्वरोजगारको वातावरण मिलाउँछौँ पनि भनिरहेका छन्। हामीले त्यो आश मात्रै नगरिकन हामी यहीँ लम्कीकै चौराको कुरा गरौँ त, हाम्रै छिमेकी मुलुकबाट आइरहेका साथीहरूले त राम्रो गरेका छन् नि। हामी ठेला चलाउनलाई पनि हिचकिचाइरहेको अवस्था छ कि। त्यहाँ पसल हेरौँ त, हाम्रा पसल कतिको छन्, उनीहरूका पसल कतिको छन्, के हामीले त्यति गर्न पनि सक्दैनौँ? हामी एउटा रिक्सा चलाउन लाज मानिरहेका हुन्छौँ, आफ्नो ठाउँमा चाहिँ जे गर्न पनि लाज मान्ने, अर्काको ठाउँमा गइसके 24 घन्टा उसँग उसको गुलामी भएर पनि काम गर्न हामी एकदमै इन्जोयका साथ गर्ने हो। त्यो त्यहाँ गर्ने युवाहरूले यहाँ पनि गर्नु पर्यो।
यो संस्कार चाहिँ जुन बस्यो त्यो गलत बस्यो।
हो, एकदमै गलत बसिरहेको अवस्था छ हाम्रो अलिकता।
हामीले दोष अरूलाई मात्रै दिनु हुँदैन, आफूबाट पनि थोरै परिवर्तन गर्न पर्छ भन्ने भनाइ हो तपाईँ।
हो हो, त्यही नै भन्न खोजे मैले पनि। हामी कतिन्जेल अरूलाई नेतालाई गाली गरिराख्ने, कतिन्जेल यो देशको राम्रो हुन सकेन भन्ने, अब आफैबाट हामीले राम्रो गर्न सिक्नु पर्यो भन्न चाहिँ चाहन्छु म युवालाई।
अहिले पनि युवाहरू राम्रो काम गरौँ भन्दाखेरि चाहिँ धेरै उपस्थिति न्यून भइदिन्छ राजबहादुरजी। यो समाजको सत्य तित्व यथार्थ यही हो। तपाईँले आज केही सडक बनाऊ भने युवाहरू आउँदैनन्, तर कुनै पार्टीमा सहभागी बनाऊ, कुनै लागौँ भन्ने छ युवाको जमात भेटिन्छ। त्यो तपाईँ पनि सामाजिक रूपमा सक्रिय हुनुभएको छ, भोग्नु भएको होला सायद।
हो, यसैलाई नै म भन्छु, जनचेतना पनि हामी पढ्दैमा मात्रै केही हुँदैन, खालि किताबका खोक्रा पानाहरू मात्रै पढ्न सिकाइयो हाम्रो शिक्षाले किताबका पानाहरू मात्रै सिकाइयो, टेक्निकल शिक्षाहरू केही पनि भएन। मैले भन्न खोजेको कुरा, अब नेपालमा परिवर्तन चाहने हो भने यो शिक्षा अलिकति चेन्ज गर्नुपर्छ भन्न चाहन्छु म। हामी अन्तको कुरा नगरौँ, हामी यही क्षेत्रबाट, यही नगरपालिकाबाट हामीले चेन्ज गर्ने कुराहरू ल्याउनु पर्यो। त्यही युवाहरूलाई कसरी यहाँ अटाउन सक्ने व्यवस्था गर्ने। हाम्रा खेतबारीहरू यति धेरै बाँझो भइरहेको छ, अरबौँ रुपियाँको छिमेकी मुलुकबाट हामी कहाँ आयात भइरहेको अवस्था छ। हो, तिनी आयात हुने कुरालाई हामीले आफ्नै देशमा उत्पादन गर्न सक्यो भनेदेखि त युवा स्वरोजगार त आफै आउँछ नि, हामीले अन्त जानै पर्दैन।
तपाईँले अघि भन्नुभयो कि परिवर्तन भयो, परिवर्तनले हामीलाई पनि केही कुरा चाहिँ सिकायो भन्नुभएको छ। अहिले अब तिनै तहको चुनाव पश्चात देश एउटा सङ्घीयताको नयाँ प्रयोगमा अगाडि बढेको अवस्था छ र स्थानीय रूपमा जनप्रतिनिधिहरू आएका छन्, उनीहरूले काम गरेका छन्। तपाईँको जीवनस्तर एक वर्ष दुई वर्ष पहिलाको र अहिलेको हेर्दा के यो नयाँ प्रयोगले हाम्रो जीवनस्तरमा केही परिवर्तन गर्यो, छोयो या छोएन? गरिब जनताको गाउँ बस्तीमा चाहिँ यो व्यवस्थाले आर्थिक अवस्था सुधारका कामहरू गर्यो या गरेन, के पाउनु भएको छ?
पहिलाको भन्दा अहिले परिवर्तन भएको छ। सडककै कुरा गरौँ, ठाउँ ठाउँमा सडकहरू निर्माण भएका छन्। हिजोको दिनमा म आफै पनि लागेको थिएँ हाम्रोतिर बनाउनलाई, अनि धेरै सडकहरू मिचिएको अवस्था पनि थियो, त्यसलाई हामीले बनायौँ। हिजोकै अवस्थामा त्यहाँ सडक नबन्नुभन्दा अगाडिको कुरा जग्गाको मूल्य जम्मा हामी कहाँतिर त 5 लाख रुपियाँ मात्रै हुने गरेको थियो, अहिले एकाएक 10 लाख रुपियाँ भन्न थालेका छन्। यो पनि परिवर्तन हो, किनभने त्यो सडक बनेको कारणले गर्दा त्यहाँको जनमानसले के सोच्यो त भन्दा यति राम्रो सडक बनिसक्यो, अब यहाँ पिच हुँदैछ भने यहाँको मूल्य पनि बढ्नुपर्छ भन्ने खालको छ। र ऐलानीमा भएका साथीहरूको जग्गाहरू पनि नम्बरी बनाउनतिर साथीहरू लागिराख्नु भएको छ र यो अवश्य हुन्छ। त्यसपछि अलिकता रहेको त्यो गरिबहरूको बस्तीहरूमा पनि केही त्यो रातो कागजले परिवर्तन ल्याइदियो भनेदेखि उनीहरूले पनि ब्याङ्कमा राखेर केही पैसा लिएर उनीहरू पनि एउटा केही न केही काम गर्न सक्थे। यो पनि परिवर्तन हो। केन्द्रको अधिकार नगरमा आइरहँदा हामीले के गर्न सक्यौँ भन्ने कुरा चाहिँ प्रमुख हो कि
तपाईँ एउटा पार्टीको सदस्य हुनुहोला, तर पनि आम रूपमा जे जे कुरा बोलिए, जे जे कुरा भन्ने अहिले व्यवहार त कार्यान्वयन भएको पाउनुभयो, जनताले के भन्छन् गाउँ बस्तीमा?
भयो भन्छन्। एकदमै मलाई लाग्छ हामीले अहिले गरेको यो कामहरूले परिवर्तन ल्याएको छ। परिवर्तन ल्याएको कारणले गर्दा जनताहरू एकदमै खुसी छन्। र हामीले हिजोका दिनमा चुनावमा गइरहँदा भनेका थियौँ धेरै कुरा, बाटोघाटोको कुराहरू र स्वरोजगारका कुराहरू पनि भनेका थियौँ। ती एउटा बाटो चाहिँ हामीले सकिसकेका छौँ, बाटोघाटोको कुराहरू सकिसकेका छौँ। अब हामी विद्यालयकोतिर हिँडिरहेका छौँ। विद्यालय मर्चको कुराहरू छ। यो शिक्षालाई कसरी एकदमै गुणस्तर बनाउने भन्नेतिर हाम्रो मेयर साहब लागिराख्नु भएको छ, महादेव बजगाई।
इच्छा शक्ति भयो भने परिवर्तन सम्भव छ। तपाईँले अघि भन्नुभयो कि राजनीतिमा केही पाइने होइन र केही नपाए पनि परिवर्तन जरुरी छ, व्यवस्था परिवर्तनका लागि हामी राखौँ, यो एउटा आदर्श र सिद्धान्तको कुरा भयो। तर पनि जीवन स्तर परिवर्तनसँग जोडिने काम त हुनु पर्ला नि, परेन कि युवाहरू दौडिराख्ने, आन्दोलनमा दौड्या छ, नेपाल बन्दमा दौड्या छ, अनि हरेक राजनीतिमा जे भन्यो नेताले त्यही कुरा पछि पछि हिँड्या छ।
हुनुपर्छ।
अहिलेको युवाको अवस्था यो छ नि, खास युवाको आफ्नो आदर्श सिद्धान्त एजेन्डा कहाँ छ?
युवाहरू आफैले पनि लाग्नुपर्छ त्यसमा। मलाई लाग्छ त्यो कसैको भनेको भरमा चाहिँ दौड्नु पनि हुँदैन। वास्तविक
अहिलेको संस्कार यो छ नि, मैले तपाईँले नै सोधेँ प्रश्न चाहिँ, तपाईँले पनि तपाईँको नेताको भनेकै मान्ने हो, आफ्नो एजेन्डा छुट्टै स्थापित गराउन तपाईँहरू युवाहरू असफल हुनुभएको छ।
हजुर त्यो हो, एकदमै हजुरले भनेको कुरा पनि ठिक हो। मैले त म आफै पनि कतिपय ठाउँमा बोल्दाखेरि मलाई यो त विरोध मात्रै गर्छ है बढी भन्छन् धेरै साथीहरूले। साँच्चीकै हामी आफूभित्र भएको कमजोरीलाई देखाउन सकेन भने परिवर्तन हुन्न भन्ने खालको चाहिँ म बुझाइरहेको छु। हामीभित्र रहेका कमजोरी के हुन् त? हामीले आफ्नो मान्छेसँग भएको कमजोरीहरू तेरो कमजोरी यो भनिदिएन भने भोलि उसले गलत गर्छ है भन्ने त्यस्तो मानसिकता चाहिँ ममा छ। म त्यो चाहिँ गर्छु। मैले धेरै ठाउँमा अब धेरै यहाँका सङ्घ संस्थाहरूमा काम गरेको छु। त्यहाँभित्र रहेका धेरै त्यस्ता कुराहरू छन्। ती कुराहरूले गर्दा पनि मानिसहरू बाहिर भन्न नसक्ने र हिचकिचाउने, ए यो भनिदिएपछि यो संस्थालाई कहीँ घाटा पर्छ कि भन्ने खालको पनि कुराहरू छ। तर म भन्छु हामी आफू पहिला क्लियर हौँ। आफू क्लियर भइसकेपछि अरूलाई भन्न सजिलो हुन्छ है। हामी आफू क्लियर छैनौँ भने अरूलाई सिद्धान्तका कुराहरू सिकाउनु त्यति उपयुक्त हुँदैन भनेर चाहिँ मैले बिचबिचमा भन्ने गरेको छु। र
युवाले राजनीति किन गर्ने खास उसो भए?
युवाले राजनीति गर्ने भनेको
यदि युवाले राजनीति गरेर यही परिवर्तन आएको भए आज पनि एयरपोर्टमा जाँदा धेरै युवाहरू विदेश जानु परेको बाध्यता छ। आज तपाईँकै गाउँठाउँमा पनि नेपालमा बस्न चाहँदैनन् उनीहरू चाहिँ विदेश जानका लागि पासपोर्ट बनाउनका लागि तम तयार भएर लागिरहेका छन्। नेपालमा केही गरौँ भन्यो त्यो पनि एउटा खालको वातावरण बनिसके अवस्था छैन भन्छन् युवाहरू। उसो भए यो परिवर्तनमा युवाले किन साथ दियो र के का लागि परिवर्तन आवश्यक छ?
एकदमै हो, त्यो भनेको कुरा चाहिँ एकदमै त्यो त सत्य नै हो। युवाहरूको लागि विशेष गरी केही पनि नभएको कारणले गर्दा अहिले धेरैजसो युवाहरू गलत लाइनतिर लागेको अवस्था पनि गाउँघरमा देखिन्छ हो। रोजगार नभएको कारणले गर्दा पनि देखिन्छ। हिजोको पिँढीले हामीलाई त्यो संस्कार दिएन, हिजोको पिँढीले त्यो बेरोजगारी उत्पादन गर्ने थलोहरू मात्रै बनाइदियो। त्यसको लागि अव्यवस्था चाहिँ राम्रो हुनुपर्छ युवाको लागि भनेर चाहिँ युवाहरू पनि दगुरेको हो। र यो युवाहरू दगुर्नको पछाडि उनीहरू पछि आउने युवाहरूलाई दुःख नहोस् भनेर दगुरेको हो। र यो त्यही भएर युवाहरूलाई चाहिँ स्वरोजगारको मार्गतिर लिने खालको व्यवस्था चाहिँ अब प्रदेश सरकार छ, नगरपालिका छ, केन्द्र सरकार छ, यिनीहरूले चाहिँ व्यवस्था गर्नुपर्छ। र यो गर्छु मात्रै भन्नु भएन, तत्काल यसको कार्यान्वयनतिर जानु पर्यो। अब राहतको कुराहरू छ, अनि त्यसपछि हजुरको यो अहिले त के के गरेपछि पाइने अरे भन्छन्, मलाई यो चाहिँ अलिकता राम्रोतिर मार्गदर्शनतिर गएन कि भन्ने छ।
कतिपय ठाउँमा अब बाहिर पनि हामी छिमेकी मुलुककै कुरा गर्छौँ, बाहिरको देश विदेशका कतिपय कुराहरू आउँदाखेरि उहाँहरूका युवाहरू चाहिँ त्यो देशमा केही काममा लागेका छन्, सृजनात्मक काममा उनीहरूले आफ्नो पेसा व्यवसायलाई अगाडि बढाएका छन् अनि पार्ट टाइमको रूपमा एउटा राजनीतिलाई कहीँ न कहीँ समाजसेवाको रूपमा जोडेको पाइन्छ। अब तपाईँ त यहाँको हाम्रो युवा हेर्ने हो भने त राजनीतिमा लाग्यो भने चाहिँ राजनीतिमा लागेको लागेको छ, झोला बोक्नै पर्ने बाध्यता छ, घरको काम छोड्यो, पेसा छोड्यो, पेसा छोडेर राजनीति गर्ने संस्कार पो हामीमा विकास भएको। यसले हामीलाई कहाँ पुर्याउँछ? युवाको आफ्नो व्यक्तिगत जीवनलाई कहाँ पुर्याउँछ?
एकदमै हो त्यो, तर करकाप चाहिँ कसैलाई हुँदैन। त्यसमा लागेरै त्यो जीवनभर त्यसको पछाडि लागेरै गुलामै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। हामीले बुझ्न जरुरी छ। अहिलेको राजनीतिले एउटा पाटो चाहिँ सिकाएको छ, आर्थिक बिनाको राजनीति लगभग अपाङ्ग नै हुन्छ, यो चाहिँ सिकाएको छ। र राजनीतिमा पनि हजुरको अहिले ठ्याक्कै के भइहाल्यो भन्दा व्यापार जस्तो भइहाल्यो। पहिला लगानी लगाउने त्यसपछि उठ्ने खालको यो व्यवस्था हो कि भन्ने खालको अहिले गएका चुनावहरूले पनि देखाए। यो अरूलाई मात्रै दोष नदिएर हामीले पनि खर्च गऱ्यौँ, उनीहरूले पनि खर्च गरे। म त भन्छु यो खर्च गर्ने कुरा पहिल्यै नै खर्च गरेर विकासतिर लगाइदिएको भए करोडौँ रुपियाँ त्यो मासु भात र चिउरा त्यसमा जाँदैन थियो, विकासमा लाग्थ्यो। एक चोक्टा मासुमा हामी पनि बिक्नुहुन्न, हामी युवा पनि बिक्नुहुन्न। र आउने पिँढीहरूलाई पनि हामीले त्यही सिकाउनुपर्छ। हामीले पहिलाको पिँढीले हामीलाई यो नसिकाएको कारणले गर्दा अहिले हामीले दुःख पाइरहेका छौँ। र अब आउने उसमा चाहिँ टेक्निकल शिक्षाहरूको व्यवस्था गर्नुपर्छ। यो हाम्रो अहिले पढाइरहेको शिक्षाले चाहिँ त्यति काम दिएको जस्तो लागिरहेको छैन र प्रत्येकलाई स्वरोजगार हुने खालको व्यवस्था चाहिँ गर्नुपर्छ भनेर चाहिँ हाम्रो नीति पनि बन्दैछ नगरपालिकामा। अब त्यो अनुसार जान्छौँ हामी।
अब तपाईँको आफ्नो क्लबको कुरा गरौँ, तपाईँको क्लबले के काम गरेको छ खास अहिलेसम्म, के काम गरिरहेको छ
विपन्न वर्ग विकास संस्था हामीले त्यो गरेको सिपमूलक तालिम हजुरलाई त्यतिखेर पनि म पहिलो इन्टरभ्यूमा आएको बेला पनि भनेको थिएँ। सिपमूलक तालिमले त्यो सिपमूलक तालिम दिँदा लगभग 4 ठाउँमा चाहिँ सिलाइ कटाइको पसल नै खुले र उनीहरूले अहिले गरिरहेका छन्, अहिले आत्मनिर्भर भएका छन् उनीहरू चाहिँ। अनि त्यसपछि अर्को चरणमा चाहिँ यो जोशीपुरमा फेरि हामीले कृषि सम्बन्धी तालिम दियौँ। त्यहाँ पनि लगभग न्यून भएको रहेछ, एकदमै कोही पनि नपुगेको, एकदमै कन्ठा ठाउँ। त्यहाँका मान्छेहरूले आँखाबाट आँसु नै निकालेर भने हामी कहाँ कोही पनि पुग्न सकेको थिएन, तपाईँहरू आउनुभयो धन्यवाद भन्ने खालको कुरा पनि गरे। त्यहाँ सिपमूलक तालिमहरू दिन कोही पनि नगएको, एकदमै त्यो चाहिँ ठ्याक्कै कहाँनिर हो भन्दाखेरि मुढाको खोला चाहिँ जान्छ त्यहाँ जोशीपुरको ठिक्कै जस्ट उतापट्टि त्यहाँ हामीले दियौँ। त्यहाँ 35-30 जनालाई त्यो दिइसकेपछि पुनः म अर्कोचोटि गएको थिएँ। त्यहाँका मानिसहरूले राम्रो फलाएका थिए भने तपाईँ आउनुभयो खुसी लाग्यो भने। अनि त्यहाँबाट हामीले दिएको बिउ बिजनदेखि लिएर उनीहरू कृषिमा एकदमै अहिले राम्रो गरिरहेका छन्,
जो सबै गाउँठाउँमा तपाईँको संस्था पुगिरहेको छ?
पुगिराखेको अवस्था छ।
अन्तिममा यो कार्यक्रम मार्फत तपाईँले हाम्रा रेडियो सुन्ने र टेलिभिजन हेर्ने दर्शक र श्रोतालाई केही भन्नुहुन्छ?
म चाहिँ यही एफएम मार्फत, रेडियो मार्फत म के भन्न चाहन्छु भन्दा हामीले अरूको भर नपरिकन फलानाले यस्तो दिन्छ, फलानाले उस्तो दिन्छ, फलानाले यो रोजगार दिन्छ नभनिकन म आफै पनि एउटा अरूलाई रोजगार दिन सक्ने हैसियत राख्छु भन्ने खालको मानसिकता बनाउनुपर्छ र म आफै रोजगारी मूलक कामहरू गर्न सक्छु भनेर आफै चाहिँ त्यो निर्माणतिर लाग्नुपर्छ। र विदेशतिर जाने हाम्रा धेरै साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दा विशेष गरी सिप अनिवार्य सिकेर जानुहोला। र अधिकांश युवालाई त म यही भन्न चाहन्छु, विदेशभन्दा स्वदेशमा रमाउन सक्नुपर्छ र यहाँको माटोलाई नै फलाइफुलाइ गर्न सक्नुपर्छ, त्यसपछि मात्रै हाम्रो देश बन्छ। हामी बाहिर जाँदा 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 यो देश खाली भयो हुने हो कि भन्ने डर पनि कता कता लागिरहेको छ। यो चाहिँ नगरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। केही मन्तव्य र मेरो मनमा गुन्जिरहेका केही कुराहरू भन्ने अवसर दिनुभयो, तपाईँको युनिट र तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, आज हामीले कुराकानी गर्यौं एकजना युवा नेता, सामाजिक रूपमा सक्रिय, विकासका कामहरूमा उहाँले गाउँ स्तरमा थुप्रै कामहरू गर्नुभएको छ, राज बहादुर शाही। आजको विशेष हेरिदिनु भयो, सबैलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।